समुद्र सतहबाट करिब 2000 मिटर उचाइमा रहेको यस कार्कीनेटा वडा गण्डकी प्रदेश पर्वत जिल्ला फलेवास नगरपालिका वडा नम्बर 1 मा अवस्थित छ। यहाँको प्रमुख आयस्रोत वैदेशिक रोजगार रहे तापनि यहाँका केही मानिसहरू कृषिमा समेत भर परेका छन्। यो कार्कीनेटा बजार 2046 सालभन्दा अगाडि यहाँ धवलागिरीकै मूल ढोका भनेर चिनिने गर्दथ्यो। भौगोलिक बनावटमा कतै टाकुराहरू र कतै समथरहरू भए तापनि यहाँको हावापानी भने सधैँ एकै नासको हुने गर्दछ। यहाँको चिसो हावापानीले कसको मनलाई पो बिर्साउला र। पुरानो बजार भनेर चिनिने कार्कीनेटामा करिब 400 भन्दा बढी घरधुरीहरू रहेका छन्। यस क्षेत्र वरिपरि विभिन्न क्षेत्रहरूबाट यहाँको व्यापार व्यवसाय पनि प्रवर्धन गरिरहेकै छ। पर्यटन क्षेत्रमा अब्बल मानिने पुरानो कार्कीनेटा अहिले भने मन्द गतिमा चलिरहेको छ। यस क्षेत्रको विकास र विस्तारको लागि यसलाई अगाडि बढाउने हो भने साँच्चै यो कार्कीनेटा पहिलाको जस्तै कार्कीनेटा बन्न फेरि समय लाग्ने छैन। यस क्षेत्रबाट धवलागिरी हिमाल, गणेश हिमाल, अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमाल सजिलै एकैचोटि देख्न सकिन्छ। यस क्षेत्रमा उत्तरमा रहेका हिमालहरूले गिजाइरहन्छन् भने दक्षिणतिर डहरे देउरालीले पनि त्यत्तिकै माया गरिरहेको हुन्छ। यहाँ आउने हरेक पर्यटकहरूलाई आशीर्वाद दिँदै सुधार गरिरहेको हुन्छ। यस क्षेत्रमा रहेका पर्यटकीय स्थलहरू पनि कोही भन्दा कमी छैनन्। यहाँको बाघेढुङ्गा, बाघपाइला, डहरे देउराली र पञ्चासेको त कुरै छोडौँ, जहाँ वर्षेनी हजारौँ मेलाको अवलोकन गर्न आइरहेकै छन्। यहाँको कलकल पानीले जसरी मानिसको मनलाई चिसो बनाएर आनन्द दियाउँछ, त्यसै गरी यहाँको मानिसहरूले पनि त्यति नै माया गरिरहेका हुन्छन्। उचित प्रचार र प्रसारको अभावमा यस क्षेत्र पछाडि परे तापनि यसलाई समय अनुकूल परिमार्जन गर्दै जाने हो भने फेरि पनि यस क्षेत्रमा पर्यटनको प्रचुर मात्रामा विकास हुन सक्छ। यहाँबाट वरिपरि जुन घना जङ्गल देख्न सकिन्छ, घना जङ्गलमा वनभोज लगायतका कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। यस क्षेत्रबाट आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सजिलै भित्र्याउन सकिन्छ। यहाँबाट देखिने पर्वत कुस्मा, बागलुङ, त्यसै गरी पूर्वमा देखिने स्याङ्जा, नुवाकोटहरू यसका थप सौन्दर्यहरू हुन्। यस क्षेत्रलाई विकास र विस्तार गर्ने हो भने समग्र प्रदेश नम्बर 4 कै विकासको मुहार फुर्ने थियो।